बच्चाको र्याले बनाउन नि साथीहरू, मैले चाहिँ कपडा 4 फोल्डमा लिगेको छु। लम्बाइमा 11 इन्च र चौडाइमा 6 इन्च कपडा लिगेर चाहिँ 2 इन्च गला खोलेर गलाको सेप दिएको छु। त्यसपछि भने हाम्रो लम्बाइको सेन्टर पार्टमा एउटा चिन्ह लगाएर मैले चाहिँ तल 1 इन्चमा चाहिँ गोल्याएको छु। जसरी मैले भिडियोमा गोलो सेप दिएको छु त्यस्तै तरिकाले हजुरहरूले पनि गोल्याउन सक्नुहुन्छ। त्यसपछि भने हाम्रो यो सेन्टर पोइन्टबाट चाहिँ जुन हाम्रो गला खोलेको थियो नि त्यहीसम्म चाहिँ जसरी मैले भिडियोमा सेप दिएको छु नि त्यस्तै तरिकाले दिन सक्नुहुन्छ। यसरी सेप दिइसकेपछि भने यस्तो देखिन्छ। त्यसपछि भने हामीले कटिङ गर्न सकिन्छ। यो कपडा चाहिँ मैले टुक्रा कपडामा बनाएको हो। हजुरहरूले चाहिँ यो चाहिँ सानो ठुलो कत्रो बनाउन मन लाग्छ त्यही अनुसारले पनि साइज चाहिँ घटबढ गराउन सक्नुहुन्छ। त्यसपछि भने मैले अर्को भित्र राख्नको लागि चाहिँ अलि बाक्लो कपडामा चाहिँ दुई पत्र कपडा चाहिँ काटेर तयार गरेको छु। त्यसपछि भने मैले त्यो बाक्लो कपडालाई भित्र राखेर चाहिँ बाहिरबाट यसरी टाँका लाएर तयार गरिसकेको छु। त्यसपछि भने हामीले पाइपिङको लागि चाहिँ यो गलामा चाहिँ मैले पाइपिङ राख्दैछु। त्यस्तै तरिकाले हजुरहरूले पनि पाइपिङ राख्न सक्नुहुन्छ। यो पाइपिङ चाहिँ 1.5 इन्चको काटेको छु मैले, छड्के पाइपिङ। यसरी जसरी मैले भिडियोमा पाइपिङ राखेको छु त्यस्तै तरिकाले हजुरहरूले पनि राखेर तयार गर्न सक्नुहुन्छ। यसरी यो गलामा पाइपिङ राखिसकेपछि भने हामीले यो साइडको पाइपिङको लागि भने 9-10 इन्च चाहिँ छोडेर हामीले पाइपिङ राख्न सुरु गर्नुपर्ने हुन्छ। जसरी मैले भिडियोमा पाइपिङ राखिराखेको छु नि त्यस्तै तरिकाले हजुरहरूले पनि राख्न सक्नुहुन्छ। यो र्याले चाहिँ हजुरहरूको बच्चा छ भने चाहिँ आफैले पनि घरमा बसेर पनि बनाउन सक्नुहुन्छ। यो भिडियो हेरेर चाहिँ आफूले घरमा आफ्नो बच्चाहरूलाई बनाएर लगाइदिन सक्नुहुन्छ। र्याले चाहिँ बच्चाहरूलाई धेरै चाहिने हुन्छ। त्यही भएर हजुरले पनि टुक्रा कपडाबाट पनि घरमै भएको पुरानो कपडाबाट पनि बनाएर चाहिँ लगाइदिन सक्नुहुन्छ। जसरी मैले पाइपिङ बनाएको छु त्यस्तै तरिकाले हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। त्यस्तै तरिकाले गर्नुहोला। यसरी सबैतिर पाइपिङ राखिसकेपछि भने हामीले यो पाइपिङलाई फेरि फर्काएर चाहिँ जसरी मैले फर्काउँदै सिलाएको छु त्यस्तै तरिकाले हजुरहरूले पनि सिलाउन सक्नुहुन्छ। यो चाहिँ गोलाइमा चाहिँ बिस्तारै बिस्तारै सिलाउनु पर्ने हुन्छ। सिलाइसकेपछि भने यस्तो देखिन्छ। यस्तो देखिन्छ। यत्तिकै लगाइदिन पनि सकिन्छ, तर मैले चाहिँ राम्रोको लागि चाहिँ टुप्पामा चाहिँ फुर्का हालिदिएको छु। जसरी मैले भिडियोमा फुर्का राखेको छु त्यस्तै तरिकाले हजुरहरूले पनि फुर्का राख्न मन लागे चाहिँ राख्न सक्नुहुन्छ भने यदि हजुरहरूलाई राख्न मन लाग्दैन भने नराख्दा पनि हुन्छ। हजुरहरूले पनि यस्तै तरिकाले बनाएर चाहिँ आफ्नो बच्चालाई र्याले बनाएर लगाइदिनु होला। साथीहरू, कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोला।